मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशमा चलाएको अस्पताल अपरेसन अभियानमा 18वटा अवैध अस्पतालहरू बन्द भएका छन्। जनकपुरका निजी अस्पतालमा बिरामीमाथि ठगी भइरहेको र लापरवाहीका कारण ज्यान जाने गरेका घटनाहरू सार्वजनिक भएपछि मुख्यमन्त्री सिंहले थालेको अनुगमनमा अहिलेसम्म 18वटा अस्पताल बन्द भएका हुन्। मुख्यमन्त्री सिंहसहित स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको टोलीले 12 दिनको अवधिमा निजी अस्पताल अनुगमनबाट दर्ता प्रक्रिया बिना सञ्चालनमा आएका अस्पतालहरू बन्द गरिएका हुन्। टोलीले 40 भन्दा बढी निजी अस्पताल अनुगमन गरिसकेको अनुगमन समितिका सदस्य एवं मन्त्रालयका जनस्वास्थ्य अधिकृत सन्तोष कुमार ठाकुरले बताएका छन्, जसमा 9वटा अस्पताल मात्रै विधि र प्रक्रियामा सञ्चालन रहेका र बाँकी अवैध ढंगले सञ्चालनमा रहेको पाइएका हुन्। अनुगमन टोलीले बन्द गराएका अस्पतालहरूमा अधिकांश जनकपुरका रहेका छन्, जसमा मुस्कान अस्पताल, Arman hospital, Sahayog hospital, Janakpur modern hospital, Maa Gayatri memorial hospital, Rama memorial hospital, Janakpur Sita hospital, BN hospital, Jyoti आँखा अस्पताल, Janakpur golden hospital, Janakpur Madhesh hospital, life care and research centre, neuro centre, Krishna अस्पताल, Janakpur Godavari hospital, Janak memorial hospital, Geetashree ENT speciality clinic प्राली र जनकपुर मोडल अस्पताल नै दर्ता बिना नै सञ्चालन भइरहेको पाइएको छ। यस्तै Samar hospital, Shriram hospital, Janakpur Grande अस्पताल, Sai multispeciality hospital and trauma centre, Om Dirghayu अस्पताल, मिहिलाल इन्टरनेसनल, जनकपुर सुरक्षा अस्पताल, विनय तारा फाउन्डेसन, धनुषा अस्पताल, जनकपुर सिटी नवजीवन अस्पताल, वैदेही अस्पताल, advance city and diagnostic centre नवीकरण नगरिकनै सञ्चालन भइरहेको पाइएका छन्। अनुगमनका क्रममा कागजी प्रक्रिया मात्रै पूरा गरी सञ्चालनमा रहेका अस्पताल पनि भेटिएका छन्। अनुगमनको क्रममा बन्द गराएका 18 अस्पताललाई दर्ता प्रक्रिया पूरा गरेर मात्र सञ्चालन गर्न दिने प्रदेश सरकारले जनाएको छ। अनुगमन समितिका सदस्य ठाकुरका अनुसार 13वटा अस्पताललाई नवीकरणका लागि 2 महिनाको समयावधि दिएको छ। निजी अस्पताल खोल्नका लागि स्वास्थ्य ऐन अनुसार अनुमति लिनुभन्दा अगाडि आवश्यक मापदण्डहरू पूरा गर्नुपर्ने प्रावधान छ। तर जनकपुर धाममा रहेका अधिकांश निजी अस्पतालहरूले मापदण्ड पूरा नगरेका कारणले सञ्चालन अनुमति पत्र बेगर नै सञ्चालन भइरहेका अस्पतालबाट बिरामीमाथि ठगेका घटना बढ्न थालेपछि मुख्यमन्त्री सिंहले नगर क्षेत्रका करिब 40 अस्पतालको छड्के अनुगमन गरेका हुन्। मुख्यमन्त्रीले छड्केका क्रममा बाहिरबाट ताला लगाएर बसेको अस्पतालका सुरक्षा गार्डसँग एम्बुलेन्स चालकका रूपमा गरेको फोन संवाद सार्वजनिक गरेका थिए। पछिल्लो समय जनता समस्यासँग नजोडिएको भन्दै प्रदेश सरकारको औचित्यमाथि नै प्रश्न उठिरहेको बेला सिंह नेतृत्वको मधेस प्रदेश सरकारले सुरु गरेको अस्पताल अनुगमनको भने प्रशंसा हुँदै आएको छ। जनकपुर उपमहानगरपालिकाका अनुसार मधेस प्रदेशको राजधानी जनकपुरमा मात्रै करिब 60वटा निजी अस्पताल रहेकामा करिब 75% अस्पताल दर्ता बिना सञ्चालनमा रहेका छन्। स्थानीय स्तरमा नियमन अनुगमनको अधिकार भने स्थानीय पालिकाले समेत पाएको छ। नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तह पालिकालाई विभिन्न क्षेत्रका नियमन, अनुगमन र व्यवस्थापन गर्ने अधिकार दिइएको छ। यस अन्तर्गत अस्पताल तथा स्वास्थ्य संस्था पनि पर्दछन्। अस्पताल, क्लिनिक, पोलिक्लिनिक, औषधि अस्पताल, प्रयोगशाला, मेडिकल सप्लायर्स, फार्मेसी लगायतका स्वास्थ्य संस्था स्थानीय तहको नियमन र अनुगमनको दायरामा पर्छन्। स्थानीय तहले स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, प्रदेश सरकार, नेपाल मेडिकल काउन्सिल, औषधि व्यवस्था विभाग लगायतका निकायहरूसँग समन्वय गरेर अनुगमन गर्ने व्यवस्था छ।